गाइजहरू ल स्वागत छ है तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। सधैँ जस्तै आज पनि तपाईहरुको कमेन्टहरू लिएर आएको छु। सो आजभन्दा 5-6 दिन पहिला चाहिँ मैले भिडियो राखेको थिएँ, त्यसमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टहरू मैले रिप्लाई दिन पाएको छैन। सो आज त्यो भिडियोको कमेन्टहरू चाहिँ आज मैले रिप्लाई दिनेछु। ल 6 दिन पहिलादेखिबाट यो भिडियोबाट है, यो लास्टको भिडियोदेखिबाट म चाहिँ आज त्यसको रिप्लाईहरू दिँदैछु है। धेरै टाइममा व्यस्तता भएको कारणले चाहिँ म अलिक रिप्लाईहरू दिन पाएको छैन आजकल हैन। त्यसमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, हेरौँ अब के छ। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ जहाँ हुनुहुन्छ हैन लाइक गरिदिनु होला भिडियो हेरिसकेपछि है त। पहिलो पवन कुमार ओलीले चाहिँ 6 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको छ, जुलाई महिनाको डेट लागिसकेको छ, म जस्तो धेरै हुनुहुन्छ, त्यसको के होला भन्नुभएको छ। डेटहरू निक्लिएको सायद पाउँछ होला, मलाई पनि त्यति त्यसको बारेमा चाहिँ नलेज भएन है। हजुरको एजेन्टबाट त्यहाँ चाहिँ रिप्लाई दुई तिनवटा साथीहरूले कुरा गर्नुभएको रहेछ, जुन 6 जुलाई महिनाको डेटहरू पाउनु भएको रहेछ उहाँले होइन। अब त्यसको बारेमा अनि न्यू मेल लोकेश भनेर चाहिँ, हेलो सर, म मेरो पर्मिटमा 4 महिना बाँकी छ, ड्र सिस्टममा रजिस्टर गर्दा हुन्छ कि हुँदैन? तपाईँको वर्क पर्मिट छ र तपाईँको त्यति टाइममा डेटहरू निस्क्यो भनेर तपाईँले फाइलहरू बुझाउनु भयो भने चाहिँ हुन्छ होइन। तर तपाईँको भिजाहरू कम लाग्न सक्ने हुन्छ होइन। जस्तै भिजाहरू 3 महिनाको 4 महिना छ भने 3 महिनाको लाग्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले फेरि रेन्यू गर्दा चाहिँ हुन्छ है। शान्ति लामाले चाहिँ हेलो लेख्नु भएको छ, हेलो हजुर नमस्ते है। कुसा गुरुङले चाहिँ हेलो सर, भिएफएक्स डेट लिन कति टाइम लाग्छ भन्नुभएको छ। अहिले चाहिँ भिएफएक्स डेट चाहिँ अहिले छैन होइन, अहिले चाहिँ सिधै एम्बेसीको लिएर चाहिँ डेट लिन चाहिँ आफै लकी ड्रबाट चाहिँ भइरहेछ है। रमेश ढकाल ब्रदर, मेरो पनि वर्क पर्मिट आइसक्यो भनेको छ, अब के गर्नुपर्छ दाजु भन्नुभएको छ रमेश ढकालले चाहिँ। उहाँको चाहिँ वर्क पर्मिट आइसकेपछि तपाईँले चाहिँ अब चाहिँ डकुमेन्टहरू, पुलिस रिपोर्ट लगायतका धेरै कुराहरू मैले त्यो बारेमा चाहिँ भिडियो बनाएको छु होइन, त्यसमा पनि हेरिदिनु होला। अनि त्यहाँबाट चाहिँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। सो यताबाट वर्क पर्मिटहरू जान्छ अनि बल्ल हुन्छ है। पवन मुड भण्डारीले चाहिँ लकी ड्रमा एक दिनमा कतिजनाको डेट निक्लिन्छ भन्नु त भन्नुभएको छ उहाँले चाहिँ। त्यो चाहिँ मलाई त्यति यतिजनाको चाहिँ भन्ने हुँदैन होइन, हजुरको कतिजनाको भन्ने हुँदैन। हजुरको पऱ्यो भने परिहाल्यो, नत्र परेन भने अब 100जनामा मध्ये गरे पनि हुँदैन। अब कति हो भन्ने चाहिँ त्यति एकुरेट चाहिँ मलाई थाहा भएन है। पवन कुमारले मेरो जुलाईको भिएफएक्स डेट के हुन्छ होला सर, प्लिज सबमिट हुन्छ कि नै? सायद हुनसक्छ है, तपाईँ डेट ल्याइसकेको मान्छेहरूको हुनसक्छ है। मैले चाहिँ त्यति बुझेन होइन, त्यो चाहिँ मैले बुझेर हजुरलाई चाहिँ म अर्को भिडियो बनाउँदा चाहिँ खबर गर्नेछु। सुजन तामाङ दाई मेरो जुलाईको 4 को भिएफ थियो, के गर्नु होला प्लिज भन्नुभएको छ। सायद हुन्छ होला है, त्यो चाहिँ के गर्छ है मलाई त्यति थाहा भएन। जुलाई महिनामासम्म भिएफ हुन्छ, उनीहरूको नेपाली 2 लाख खाइदियो। त्यही त हजुरको उहाँ चाहिँ नाम चाहिँ थाहा भएन, उहाँले चाहिँ 2 लाख खाइदियो भनेर चाहिँ भन्नुभएको छ। त्यही त अहिले त त्यो डेट पनि बिक्रीमा छ कि कम्पिटिसनमा, डेट पायो नि भिसा दिएको छैन भन्नुभएको छ। हो नि, डेट पायो नि डेटहरू पाएको छैन। त्यही त यो जुन 15 को मेरो डेट छ के हुन्छ ब्रदर भन्नुभएको छ। सायद त्यो एकचोटि डेटहरू लिएको चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। डुब्यो ब्रो अब भन्नुभएको छ। लक्की ड्रमा फर्म भर्दै नि कोही छ दाइ भन्नुभएको छ। तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु न है सौगात खड्का जी, हजुरले मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु, डेट भनेर चाहिँ लेख्नु होला, हजुरले के काम हो त्यो चाहिँ लेखेर चाहिँ हेर्नु होला। म कोसिस चाहिँ गर्नेछु है, कसैलाई लक्की ड्रबाट फर्म भर्न यताउति चाहियो भने चाहिँ भन्नु होला, मैले सक्ने चाहिँ गर्नेछु। भिएफएस हो भिएफएक्स होइन भन्नुभएको छ। सल्लाहको लागि हजुरले धन्यवाद। भिएफएस है हजुरले भन्नुभएको हजुरलाई स्वागत धन्यवाद। सुझावको लागि thank you for info video भन्नुभएको छ, धन्यवाद है। वाट्सएप नम्बर खोइ भन्नुभएको छ खत्री भ्लगले चाहिँ। वाट्सएप नम्बर अब त्यस्तै हो सर, अब वाट्सएप नम्बरहरू दिएर त्यति अब म पनि व्यस्तता हुन्छु, हजुरहरूको मैले कन्ट्याक्टहरू दिएर म बोल्न सकिनँ, हजुरसँग कन्ट्याक्टमा हुन सकिनँ भने त्यो दिएको फाइदा भएन। सो कहिले काममा भइन्छ त्यही नै हो सर है। गुड किङ भन्नुभएको छ अहिले। अनि सर दुवा कतार एम्बेसीबाट पासपोर्टमा भिजा स्टाम्प भएपछि नेपाल गएर मासरम स्वीकृति लिएर नेपाल एयरपोर्टबाट जान मिल्छ कि नै प्लिज भन्नुभएको छ।
पाउँछ नि, मजाले पाउँछ है। तपाईँहरू कतारबाट गए पनि मजाले पाउनुहुन्छ, त्यसको लागि टेन्सन नगर्नु। श्रम स्वीकृतहरू लिएर चाहिँ मजाले जान चाहिँ पाउँछ है। मैले धेरै दिन भयो होइन भिडियोहरू राखेको थिएन, अनि यो लास्ट भिडियोमा चाहिँ के लेख्नु भएको छ साथीहरूले हेरौँ। अनि सर म आउन चाहन्छु, हजुरले चिनेको कम्पनीबाट केही सहयोग मिल्न सक्छ वर्क पर्मिटको लागि? फर्म झिले भर्दा जहिले भर्दा नि हुन्छ कि के छ सर भन्नुभएको छ उहाँले चाहिँ। दिप्सन रूपाको केटीले चाहिँ त्यस्तो हो, अब मैले भनेर पनि हुँदैन, यहाँको भिजा लाग्छ भन्ने कन्फर्म भएर चाहिँ हुँदैन होइन। सो मैले गर्छु भनेर पनि हुने कुरा होइन। सो कम्पनीमा यस्तो जानुहोस् भनेर 100% भिजा लाग्ने, मैले यहाँ जानुहोस् भनेर चाहिँ मिल्थ्यो होइन, तर त्यस्तो चाहिँ हुँदैन है। त्यस कारणले मैले चाहिँ यो भन्नु चाहिँ मिल्दैन है हजुरले। ठे नेपाल भनेर ब्रो म कन्ट्याक्ट पेपरमा इङ्ग्लिसको पेपरमा उहाँले चाहिँ लेख्नु भएको चाहिँ पेपरमा चाहिँ ठिक छ, तर पुलिस पेपरमा चाहिँ पासपोर्ट नम्बर मिस्टेक छ, तर उताबाट सचाएर इमेल पठाएको छ, त्यो पेपर फोटोकपी छ, केही फरक पर्छ कि नै भन्नुभएको छ। सकेसम्म यो पेपरहरू बनाउँदा चाहिँ हजुरहरूले जे गर्दा पनि त्यस्तो मिस्टेकहरू भयो भने चाहिँ राम्रो ओरिजिनली गराउनु भन्नु, आफ्नो मनको डाउट पनि हराउँछ, त्यो मिस्टेक गर्नु नै हुँदैन। सो होइन गाइजहरू, तपाईँहरूले चाहिँ त्यसो मिस्टेक गर्नु नै हुँदैन। मिस्टेक भयो भने मिस्टेकै हो नि त, कसैले हुन्न भनेर भन्ने कुरै होइन नि, मिस्टेक त मिस्टेक हो नि। तपाईँहरूले सानो कुरामा फाल्न सक्छ भने त्यो एउटा त्यो त ठुलो मिस्टेक हो नि, नम्बर पासपोर्ट नम्बर मिस्टेक हुनु भनेको। त्यस कारणले चाहिँ आफू सही हुनु पर्यो, केही गर्नको लागि आफ्नो खुट्टाहरू दह्रो हुनु पर्यो कि होइन। अनि दह्रो भयो भने चाहिँ बल्ल आफ्नो मनको शीतल पनि हुन्छ, भिजा लाग्ला नलाग्ला त्यो पछिको कुरा हो, तर आफू पनि आफूहरूले टेक्निक खुट्टा दह्रो भयो भने चाहिँ बल्ल अरू सोच आउँछ कि होइन। टेक्निक दह्रो छैन भनेपछि त्यो हुँदैन। त्यस कारणले चाहिँ डकुमेन्टहरूकोमा मिस्टेक आयो यताउति भनेर फेरि तुरुन्त आफूले गरेको कम्पनीहरूमा भन्ने, को मार्फत गरेको त्यसमा चाहिँ भन्ने है। यही भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँबाट अन्त्य गर्छु। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ लाइक गरिदिनु होला हेरिसकेपछि, अनि सल्लाह सुझावहरू दिनु होला। तपाईँहरूको कमेन्टहरू लेखेर कहाँदेखि गर्दै हुनुहुन्छ लेख्नु होला। सो कमेन्टहरू लेख्नुभयो भने चाहिँ पढ्न र भन्न चाहिँ सजिलो हुनेछ है। भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। जय देश जय विदेश।